70को दशकदेखि अहिलेसम्म एक छत्र रूपमा कहिले अमेरिकाको राष्ट्रपति त कहिले चाहिँ पूर्व राष्ट्रपतिको रूपमा अमेरिकाभित्र मात्र नभएर संसारभरि आफ्नो प्रभुत्व र एउटा व्यक्तित्व प्रभाव पुर्याइरहेका अमेरिकाका पूर्व राष्ट्रपति जिमी कार्टरको आज डिसेम्बर 29 तारिक आइतबारको दिन आफ्नै निवास जर्जियामा निधन भएको छ। अमेरिकाका 39औं राष्ट्रपति जिमी कार्टर 100 वर्षको हुनुहुन्थ्यो। राष्ट्रपति कार्टरले 1977देखि 1981सम्म अमेरिकाको राष्ट्रपति पद सम्हाल्नु भएको थियो। राष्ट्रपतिको कार्यकालपछि उहाँले मानवाधिकार, शान्ति स्थापना र विकासका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएको थियो। यी कार्यहरूको कदरस्वरूप उहाँलाई सन् 2002मा नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। पूर्व राष्ट्रपति कार्टर संसारका धेरै देशहरूको जस्तै नेपालको लागि पनि एकजना अति नै घनिष्ठ मित्र हुनुहुन्थ्यो। राष्ट्रपति कार्टरले नेपालमा 5 पटक भ्रमण गर्नुभएको छ। उहाँ नै यस्तो पूर्व राष्ट्रपति हुनुहुन्छ जसले यति धेरै पटक नेपालको भ्रमण गरेको छ र नेपाललाई र नेपालीलाई यति धेरै माया गर्ने, चिन्ने, जान्ने अमेरिकाका कुनै पनि नेताहरूमा, त्यसमा पनि पूर्व राष्ट्रपतिहरू र वयोवृद्ध नेताहरूमा उहाँ नै पर्नुहुन्छ। 5 पटक उहाँले भ्रमण गर्नुभएछ, जसले गर्दा नेपाल र अमेरिका बीचको सम्बन्धलाई थप प्रगाढ बनाएको छ। उहाँ 1985मा पहिलोपटक नेपाल आउनुभएको थियो, जस क्रममा उहाँले ग्रामीण विकास र स्वास्थ्य सेवाका परियोजनाहरूको निरीक्षण गर्नुभएको थियो। त्यसपछि उहाँ 2007 सालमा दुई पटक नेपाल भ्रमण गर्नुभयो। पहिलो भ्रमणमा उहाँले नेपालका ग्रामीण समुदायसँग भेटघाट गर्नुभएको थियो भने दोस्रो भ्रमणमा नेपालको शान्ति प्रक्रियामा सहयोग पुर्याउन उहाँको कार्टर फाउन्डेसनको तर्फबाट महत्त्वपूर्ण पनि भूमिका खेल्नुभएको थियो र उहाँले त्यसमा चाहिँ विभिन्न पहलहरू पनि नेपाल आएर पनि गर्नुभएको थियो। सन् 2008मा फेरि उहाँ नेपाल आउनुभयो। उहाँले नेपालको संविधान सभाको निर्वाचनको पर्यवेक्षण गर्नुभयो त्यसपटक भने, जसद्वारा चाहिँ लोकतान्त्रिक प्रक्रियामा नेपालको ऐतिहासिक फड्का जुन थियो गणतन्त्र सहितको लोकतन्त्रमा, त्यसमा चाहिँ उहाँले निष्पक्षताको लागि पहल गर्नुभएको थियो। त्यसपछि फेरि 2013मा उहाँको भ्रमणले स्वास्थ्य तथा ग्रामीण विकासका परियोजनाहरूमा चाहिँ योगदान पुर्याएको थियो। अन्तिम पटक 2015 सालमा उहाँ नेपाल आउनुभएको थियो, जसमा चाहिँ जति बेला नेपालमा भूकम्पबाट देश थङथिरो बनेको थियो र पुनर्निर्माण र राहतका कार्यमा उहाँले धेरै ठुलो चासो र सहायता सहयोग पनि पुर्याउनु भएको थियो। उहाँले नेपालको प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र नेपाली जनताको माया र आतिथ्यताप्रति सधैँ प्रशंसा गर्नुहुन्थ्यो। नेपालमा उहाँको कार्टर सेन्टरले चुनावी पर्यवेक्षण, स्वास्थ्य सेवा विस्तार र शान्ति प्रक्रियामा अतुलनीय योगदान पुर्याएको थियो। त्यस्तै गरी चाहिँ सगरमाथा लगायत माउन्ट एभरेस्ट र चाहिँ यो पर्यावरणको क्षेत्रमा संसारबाट ग्लोबल वार्मिङले नेपाललाई पार्न सक्ने असर र नेपालका अधिकारका कुराहरूमा पनि कार्टर फाउन्डेसन र उहाँले व्यक्तिगत रूपमा धेरै चासो लिएर नेपाललाई सरसहयोग पुर्याउनु भएको थियो। पूर्व राष्ट्रपति कार्टरको निधनले फेरि पनि तपाईँहरू समक्ष म पनि भन्न चाहन्छु कि उहाँको निधनले एकजना नेपालको पनि कूटनीतिक मित्र चाहिँ गुम्नु भएको छ, हामीले गुमाएका छौँ। नेपालप्रति एकजना सच्चा मित्र उहाँ हुनुहुन्थ्यो, मानवाधिकारवादी, मानवतावादी र चाहिँ विभिन्न अर्थमा प्रेरणाका स्रोत पनि उहाँ चाहिँ हुनुहुन्थ्यो। उहाँले त्यो चाहिँ पानामाको जुन चाहिँ क्यानल छ, प्यानामा क्यानल, वाटरगेट काण्डको रूपमा जसरी अमेरिका तहस नहस भएको थियो, भ्रष्टाचार काण्डहरू थिए, त्यो पछाडि सुशासन दिने काम त निकै गर्नुभयो होइन। र त्यो पानामा क्यानललाई पनि अमेरिका के अरे पानामाको कन्ट्रोलमा ल्याउनको लागि फेसिलिटेट गर्नुभएको थियो। इन्टरनेसनल्ली अन्य पनि धेरै पहल कदमीहरू उहाँले गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा चाहिँ उहाँको प्रेसिडेन्सीको अन्तिम अन्तिम कालतिर चाहिँ सन् 1980मा इरानले 52जना अमेरिकनहरूलाई चाहिँ होस्टेज बनाएर थुनेर राखेको थियो। तिनीहरू त्यो होस्टेजहरूलाई फुकाएर त्यहाँबाट छिनेर लिएर आउनको लागि अमेरिकी सेना खटाइएको थियो र जसमा चाहिँ अमेरिकी सेना असफल भयो, अमेरिकन सेनाहरू पनि मारिए, त्यहाँ विभिन्न अङ्गभङ्गहरू भयो। त्यसको चाहिँ दोष उहाँमाथि आइपर्यो र उहाँले चाहिँ दोस्रो कार्यकाल चुनाव जित्न सक्नु भएन। यी विषयमा म फेरि अर्को पोस्टमा बनाउने छु, तपाईँहरूलाई अलिकति लामो हुनेछ।
र त्यसको साथै अमेरिका एउटा चेन्जिङ मोडमा थियो। त्यस टाइममा धेरै आर्थिक सङ्कटहरू थिए, युद्धले अमेरिका विभिन्न देशहरूसँगको युद्धबाट थङ्थिलो बनेको थियो, होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम हाई इन्फ्लेसनको मारमा अमेरिका थियो, चपेटामा परेको थियो, अनइम्प्लोइमेन्ट थियो। त्यस्तै गरी चाहिँ विभिन्न इनर्जीको स्टोरेजहरू कम भइरहेको थियो अमेरिकामा, इलेक्ट्रिसिटी, अन्य चाहिँ पावर थर्मल प्लान्ट हाउसेसहरू, होइन, अनि सोलारको चाहिँ इन्भेन्सन भएको थियो र त्यसको युटिलाइजेसनका च्यालेन्जेसहरू थिए, होइन। र पब्लिक कन्फिडेन्स चाहिँ इकोनोमी लगायतमा चाहिँ अब कार्टरले फेरि लिड गर्न सक्नुहुन्छ जस्तो पब्लिकलाई लागेन। त्यस कारणले उहाँ चाहिँ त्यो 80मा भएको चुनावमा हार्नुभयो यतातिर रोनाल्ड रेगनसँग। रोनाल्ड रेगनले अत्यन्तै पपुलर मतबाट चुनाव जित्नुभयो। यी अमेरिकासँग सम्बन्धित विषयलाई भने फेरि म अर्को पोस्टमा भन्नेछु। अहिले भने अलिकति नेपालसँग सम्बन्धित कुराहरू तपाईँहरूलाई मैले राखेँ र जे भए पनि नेपालका मित्रलाई गुमाउनु पर्दा हामीलाई पनि धेरै दुःख लागेको छ।